भने राजावादीहरूले आयोजित गरेको तथाकथित तीनकुनेको सभा विवेकहीनता, पाशविकता, आतताई हत्याराहरूको सभाको रूपमा त्यो चित्रित हुन पुग्यो। दुईजना होनहार युवाहरूको ज्यान गयो अनाहकमा राजावादीहरूको विवेकहीनताले। राजावादी भन्दा पनि अब प्रष्ट देखिएको कुरा के हो भने ज्ञानेन्द्र शाहको मुर्खता, उसको विवेकहीनताको कारणले अस्तिका दिन त्यो विभीषिका काठमाडौँले देख्न पर्यो। त्यसकारण एकातिर गणतन्त्रवादीहरूको शालीन र भव्य उपस्थिति, जनताको उपस्थिति सहितको सभा, अर्कातिर आतताई आपराधिक मानसिकताका गुण्डाहरू। मैले त त्यति बेलै सभाबाट पनि भने, मण्डले गुण्डाहरू कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा हाले पनि बाङ्गाको बाङ्गै भने मण्डलहरू अहिले पनि उस्तै गुण्डागर्दीमा छन् भन्ने कुरा प्रमाणित भयो। सिङ्गो राष्ट्रले देख्यो गणतन्त्रवादीको हाइट कति छ, राजावादीहरूको निचता कति छ भन्ने कुरा पनि दुनियाँले देख्यो, सम्पूर्ण नेपाली जनताले देखे। मैले सधैँ भन्ने गर्थेँ, कुनै पनि उपन्यासमा, कथामा, नाटकमा या फिल्ममा हामी सधैँ एकातिर हिरोहरूको जमात देख्छौँ, अर्कोतिर भिलेनहरूको आपराधिक गिरोह देख्छौँ। अस्ति 15 गते त्यस्तै भयो। हाम्रो गणतान्त्रिक सभा हिरोहरूको सभा, जनताको सभा भयो, राजावादीहरूको सभा भिलेनको, अपराधीहरू, आततायीहरूको सभा जनताले बुझ्ने गरी भयो। हामीले धेरै भन्नै परेन उनीहरूको क्रियाकलापले। अहिले त्यहाँको जनता, काठमाडौँको जनताले, अझ तीनकुने वरिपरिको जनताले अस्तिको दिन मलाई यति धेरै बधाई दिनुभयो। यदि माओवादी केन्द्र र समाजवादी मोर्चाले विशाल सभा नराखिदिएको भए अझ धेरै ठुलो क्षति गर्ने रणनीति रच मण्डलीहरूको, तर त्यहाँ विशाल सभा भएको हुनाले मान्छेको उपस्थिति पनि थोरै भयो र उनीहरूले कन्ट्रोल गर्ने थिएन, उनको नियतै आतङ्क मचाउने थियो। उनीहरू त्यसमा सफल धेरै हुन सकेनन्, केही क्षति पक्कै भयो। त्यसकारण माओवादी र समाजवादी मोर्चालाई काठमाडौँको जनताले धन्यवाद दिएका छन् र मलाई लाग्छ दुईजना होनहार युवाको जो हत्या भयो त्यसको लागि जिम्मेवार ज्ञानेन्द्र शाह नै हो। आफ्नै घरमा त्यत्रो भयानक हत्याकाण्ड मञ्चन गर्न सक्नेहरूले जनताका छोराछोरी मार्ने कुरालाई त उनीहरूले केही जस्तै मान्दैन। अहिले सर्वत्र आवाज उठेको छ, ज्ञानेन्द्र शाहलाई छुट दिन हुँदैन भन्ने अब जनस्तरबाटै आवाज उठेको छ र हामीले सबै राजनीतिक दलहरूले भनेका छौँ उनलाई छाडा छोड्न सकिँदैन। जनताले र पार्टीहरूले देखाएको उदारताको नाजायज फाइदा उठाएर फेरि आतङ्क, फेरि गुण्डागर्दी, फेरि हत्या, फेरि आतताई काम गर्छन् भने जनताले उनलाई छुट दिँदैन। तपाईहरुले सुन्नुभयो होला, मैले काठमाडौँको सभामा भनेको थिएँ, आफ्नै कुबुद्धिले गर्दा ज्ञानेन्द्र शाहले नागार्जुनमा के भोग्नु पर्यो, जनताको उदारताले भोग्न त पाएका छन्, अझै मूर्खता गर्ने भने भोग्ने दिनै सिद्धिन्छन्। यो कुरा उनलाई हेक्का रहोस्, हामीले त्यो भनेका छौँ। आदरणीय जनसमुदाय, तपाईँ सिन्धुलीवासी जनता राम्रोसँग बुझ्नु भएको छ लोकतन्त्रको मर्म के हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जनताको जीवनमा समृद्धि, जनताको जीवनमा परिवर्तन त्यही तुलनामा हुन सकेन। परिणामत जनतामा कहीँ न कहीँ असन्तुष्टिहरू देखा परे, वितृष्णा देखा परे। त्यत्रो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको यो व्यवस्थाबाट हाम्रो अवस्थामा के कति परिवर्तन आयो भन्दा त्यति तात्विक रूपले धेरै परिवर्तन आएको महसुस जनतालाई नभएको देखियो। यद्यपि थुप्रै भौतिक पूर्वाधारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा काम नभएका होइनन्, तर जनताको अपेक्षा र पार्टी नेतृत्व र सरकारले गरेका कामहरूको तुलना गर्दा जनता सन्तुष्ट हुने स्थिति भएन। र हाम्रो पार्टीले पछिल्लो पटक यो कुरालाई महसुस गरेर नै मैले तेस्रो पटक नेपाल सरकारको नेतृत्व गर्दै गर्दा केही अठोट गरेको थिएँ। म पार्टीका कमरेडहरूलाई विशेष रूपले स्मरण गराउन चाहन्छु, हामीले केही अठोट गरेका थियौँ। यो हामीले देशमा सुशासन कायम गर्नको निम्ति भ्रष्टाचारका विरुद्ध एउटा महाअभियान छेड्ने संकल्प अन्त्य गर्नको लागि सामाजिक न्याय अपरिहार्य छ भनेर हामीले केही संकल्प गर्यौं। त्यसमा चाहे त्यो नागरिकताको समस्या समाधान गर्ने कुरा होस्, चाहे त्यो मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्ने कुरा होस्, या विदेशमा रहेका नेपाली युवाहरूको हक हितका पक्षमा देशभित्रै औपचारिक र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको हक हितको पक्षमा सामाजिक सुरक्षा कोषको घोषणा गर्ने कुरा होस्, हामीले धेरै नै जोडबल गरेर त्यसको निम्ति आवश्यक वातावरण बनायौँ, काम अगाडि बढायौँ। यहाँहरूलाई थाहा छ, अहिले भर्खरै कमरेड राजन दाहालले पनि यहाँ केही कुरा तपाईँहरूको अगाडि राखी नै सक्नु भएको छ। अन्तर्राष्ट्रिय रूपमा सम्भवतः नेपालको इतिहासमा रेकर्ड बन्यो पछिल्लो हाम्रो कार्यकालमा भारतसँगको सम्बन्धको दृष्टिकोणले, चीनसँगको सम्बन्धको दृष्टिकोणले, भारतसँग भएका दूरगामी महत्त्वका ऐतिहासिक सहमति खास गरी विद्युतको क्षेत्रमा र सीमा समस्या समाधान गर्ने सन्दर्भमा ती निकै परसम्म जाने रणनैतिक समझदारीहरू बने। त्यस्तै चीनसँग पनि हामीले एकैसाथ 8वटा परम्परागत नाका खोल्ने निर्णय गर्यौं अनि क्रस बोर्डर ट्रान्समिसन लाइन विद्युत व्यापारको निम्ति त्यहाँ पनि ढोका खोल्यौं र चीनसँगको सम्बन्ध पनि अर्को उचाइमा पुग्यो। तपाईहरुलाई यो पनि थाहा छ, नेपाल, भारत र बंगलादेशको बीचमा त्रिदेशीय समझदारीका साथ व्यापार, विद्युत व्यापार गर्ने सम्झौता सैद्धान्तिक रूपले सहमति पनि त्यति बेलै भयो। र यी सबै कामहरूको साथै अन्तर्राष्ट्रिय मञ्चहरूमा राष्ट्रसङ्घदेखि अन्य तमाम जलवायु परिवर्तनसँग सम्बन्धित मञ्चहरूमा पनि नेपाल र नेपाली जनताको हकको पक्षमा, उनीहरूको प्रतिष्ठा र आत्मसम्मानको पक्षमा निकै राम्रा कामहरू हुन सुरु गरे। तर यो कुरा यहाँका प्रतिक्रियावादीहरूलाई, दलालहरूलाई, नोकरशाहहरूलाई मन परेन। त्यसकारण हामीले राम्रो काम गर्दा गर्दै पनि सरकार छोड्नुपर्ने अवस्था भयो। मलाई लाग्छ तपाईहरुले यो कुरा बुझिराख्नु भएको छ, देखिराख्नु भएको छ। र हामीले यो सबै परिस्थितिमा पार्टीको केन्द्रीय समितिको बैठकमा दुई चारवटा ठुला र ऐतिहासिक महत्त्वका निर्णय गर्यौं। म दुधौली नगर अन्तर्गतका तमाम पार्टी सदस्यहरूलाई र यहाँका जनतालाई पनि ती दुई चारवटा कुराबारे विशेष रूपले ध्यान दिन अपिल गर्न चाहन्छु। पहिलो कुरा त हामीले एउटा महसुस के गर्यौं भने यस बीचमा हामीले हाम्रो विचार, हाम्रो राजनैतिक मुद्दा, हाम्रो वर्ग, हाम्रो समुदाय अनि शहीद परिवार, बेपत्ता योद्धा परिवार, मजदुर किसान सँगको हाम्रो सम्बन्ध कमजोर भयो र यो कम सम्बन्धलाई फेरि एकचोटि मजबुत बनाउनु पर्दछ भन्ने आत्मसमीक्षा गर्यौं हामीले। जिल्लाले आफ्ना क्रियाकलाप अगाडि बढाउनेछ र दुधौली नगर समिति र यहाँको नगर पार्टीले पनि पार्टी केन्द्रको यो मर्म अनुसार आफ्ना क्रियाकलाप र गतिविधिलाई अगाडि बढाउनेछ। आदरणीय जनसमुदाय, हामीले समाजवादको आधार निर्माण गर्ने नेपाल परमुखी भएको छ, आत्मनिर्भर हुन सकेको छैन। नेपाललाई आत्मनिर्भर बनाउने बारेमा हाम्रो पार्टीको पछिल्लो केन्द्रीय समितिको बैठकले केही ऐतिहासिक अर्को निर्णयहरू गरेको छ। कसरी हाम्रा समुदायसँग मिलेर हाम्रो ऐतिहासिक विरासतको अध्ययन अनुसन्धान गरेर कुन पालिकामा कस्ता कार्यक्रम गर्दा आत्मनिर्भरताको विकास हुन सक्छ, उत्पादन र उत्पादकत्वको विकास हुन सक्छ, कृषिमा, उद्योगमा, हाम्रो आफ्नै खालका मौलिक उद्योगहरू हामी कसरी सञ्चालन गर्न सक्छौँ, पर्यटनको क्षेत्रमा अनि स्वास्थ्यको क्षेत्रमा लगायत विभिन्न क्षेत्रमा विकासका कुन पालिकामा के कति सम्भावना छन् त्यसैको आधारमा समाजवादी अर्थतन्त्रको आधार खडा गर्ने संकल्प पनि हामीले गरेका छौँ। र मलाई विश्वास छ दुधौली नगरमा पनि यहाँको नगरपालिकाले पक्कै पनि विकास निर्माण र जनताको उत्पादन र उत्पादकत्व वृद्धि गर्नको लागि मोडेल कामहरू गर्नेछ, किनकि हाम्रो पार्टीले त्यही अनुसार आफूलाई रूपान्तरण गर्ने, यथास्थितिबाट अर्को ठाउँमा जाने संकल्प लिएको छ।